उठाउँदा कतिजना साथीहरूले उठाउनुहुन्छ? तपाईहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको। अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछा जस्ता भएका छन्। लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनु अपिल र अनुरोध गर्न चाहन्छु। उनीहरूलाई मार्न र मर्न सिकाउनु पर्छ भनेको भिडियो आएको छ, होसियार। त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतङ्कवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बारुल। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ। हामी प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। तर पनि उनै प्रधानमन्त्री, म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो। अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु। 7 वर्ष भयो, 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ। अनि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। आज के छ? एउटा छोटे कार्यकर्ता, पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि परदेश ल्याइएको छ। कसैलाई मुख्यमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, तर ओडामा गयो भने वडा अध्यक्षको चुनाव हार्छन् यिनीहरूले। समस्या त्यो छ। आज जसरी पनि कार्यकर्ता सेटल गर्ने, जसरी पनि कार्यकर्तालाई सेटल गरेर चुनाव जित्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यो देशमा भ्रष्टाचार मौलायो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देशमा प्रदेश संरचना खारेजीका लागि देशव्यापक आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनका साथ हामी अगाडि बढेका छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ। यो देश तपाईँको कायापलटतिर जान्छ।